Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। आदरणीय दर्शकवृन्द, केही दिन अगाडि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र शीर्ष दलका नेताहरूको बैठकपछि चाहिँ अलिकति चुनावी जुन फाल्गुन 21 गते जुन तोकिएको चुनाव छ त्यो मितिमा चुनाव हुन्छ कि भन्ने एउटा एक किसिमको सङ्केत देखा परिरहेको अवस्था छ र नेपाली कङ्ग्रेस लगभग लगभग उसले चुनावमा जाने निर्णय गरिसकेको अवस्था छ भने नेपाली कम्युनिस्ट पार्टी पनि उसले पहिलादेखि नै चुनावमा जानुपर्छ भनिरहेको अवस्था हो र फाल्गुन 21मै चुनाव हुन्छ, चुनाव हुनुपर्छ भनिरहेकै अवस्था हो। र नेकपा एमाले चाहिँ के भनिरहेको अवस्था हो भने चुनावमा जाने कुरामा नेकपा एमाले पछाडि हट्दैन, चुनावमा जान्छ, तर यो सरकारले चुनावी वातावरण बनाउन सकिरहेको अवस्था छैन भनेर भनिरहेको अवस्था छ। र जुन किसिमको प्रधानमन्त्री सुशीला कार्की र शीर्ष दलका नेताहरूको बिचको जुन बैठक पश्चात चाहिँ एउटा चुनावी माहौल, एक किसिमको तरङ्ग, राजनीतिक दलहरू बिचमा एक किसिमको तरङ्ग पैदा भइरहेको अवस्था। अब यो तरङ्ग पैदा भइरहेको अवस्थामा चाहिँ पार्टीहरू जुट्ने फुट्ने क्रम पनि भइरहेको अवस्था छ। विशेष गरी फुट्ने भन्दा पनि जुट्ने क्रम, एकता हुने क्रम चाहिँ बढिरहेको अवस्था छ। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र रासोपा बीचको एक किसिमको सहमति भइसकेको अवस्थामा अब ठुला दलहरूलाई चाहिँ यसले भूकम्प ल्याइदिएको छ भन्ने सम्मको कुराहरू पनि बजारमा आइरहेको अवस्था छ। राप्रपा नेपाल पनि एकतामा आइसकेको अवस्था छ भने त्यसै गरी जसपा नेपाल र लोसपा नेपाल पनि एकीकरण प्रक्रियामा आइसकेका छन्। सम्भवतः मैले बुझेअनुसार, मेरो अध्ययनअनुसार मध्य प्रदेशमा सबैभन्दा ठुलो दल बनिसकेको अवस्था छ र टुक्रेका दलहरूलाई जसपा नेपालले जोड्ने काम गरेको छ। अब यति भइरहँदाखेरि, दलहरू जुटिरहँदाखेरि, एकतामा आइरहँदाखेरि, मिलिरहँदाखेरि अब साँच्चै तोकिएकै समय फाल्गुन 21मा चुनाव हुन्छ त? र बालेन्द्र शाह र रासोपा बीचको जुन सम्झौता भयो त्यो सम्झौताबाट चाहिँ एक थरीले के भनिरहेका छन् भने जेन्जी आन्दोलनलाई हाइज्याक गर्न खोजिँदैछ, यो एउटा सङ्केत हो पनि भनिरहेको अवस्थामा यी विविध विषयवस्तुमा कुराकानी गर्नको लागि आज हामीसँग जसपा नेपालका उपाध्यक्ष विद्युत बज्राचार्य हुनुहुन्छ। उहाँलाई एबीसी विशेषमा हार्दिक स्वागत गरौँ। यहाँलाई म कार्यक्रम एबीसी विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
अब यो पृष्ठभूमिमा जुन पार्टीहरू एकताको क्रममा आइरहनु भएको छ नि, जसपा नेपाल र लोसपा नेपाल दुईटा पार्टी, जुन टुक्रेका पार्टीहरू अहिले जोडिएर एउटै पार्टी बनिरहेको अवस्था छ। यो यसरी एकीकरण भइरहँदाखेरि अब फाल्गुन 21मै चुनाव हुने सङ्केत हो, यसलाई कसरी लिनुहुन्छ?
धन्यवाद। जुन जेन्जी आन्दोलनपछि उत्पन्न सृजना भएका जुन परिस्थिति छ, त्यो परिस्थितिलाई अब हामीले स्वाभाविक रूपमा लिनुपर्छ र जुन भाद्र 27 गते हामीले फाल्गुन 21 गतेको निर्वाचन सम्पन्न गर्नलाई जुन राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूले एउटा सरकार गठन गर्नुभएको छ, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, उहाँले आफ्नो पहलमा सबै दलहरूसँग परामर्श बढाएसँगै हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालले चाहिँ तत्कालै हाम्रो बैठकबाट हामी निर्वाचनमा भाग लिन्छौँ र निर्वाचन अति आवश्यक छ र अहिलेको निकास भनेको निर्वाचन हो भनेर हामीले उहाँहरूलाई समर्थन गर्ने र सहयोग गर्ने बाचा पनि गरेका छौँ। र यसबिचमा ठुला दल भन्ने केही दलबाट चाहिँ यो निर्वाचन हुन सक्दैन भनिरहँदाखेरि हुन सक्दैनको अल्टरनेट चाहिँ के हो भन्ने कुरा चाहिँ दिन नसक्दाखेरि झन् देश अन्यलमा जान्छ कि जस्तो भान भइरहेको अवस्थामा चाहिँ अब यो केही दिन अगाडिदेखि अब नेपाली कङ्ग्रेसले मुख खोलेरै अब निर्वाचनमा भाग लिने भनेर सङ्केत दिइसकेपछि त्यति मात्र होइन, नेकपा एमाले पनि उहाँहरूले निर्वाचनको लागि आफ्नो दल दर्ता गराइसक्नु भएको अवस्था र उहाँहरूको आन्तरिकभित्र पनि धेरै छलफल भएको हामीले बुझेका थियौँ। त्यो बुझाइअनुसार चाहिँ अब उहाँहरूले अबको निकास भनेको चाहिँ निर्वाचन हो भन्ने चाहिँ उहाँहरूले पनि सोच्नु भएको भन्ने हामीले चाहिँ सोचेका छौँ। त्यसले गर्दाखेरि यसमा हामी सबै दलहरूले चाहिँ सक्रियताका साथ यसमा भाग लिनुपर्छ र जेन्जी पुस्ताले उठाएको जुन माग छ यो मागलाई नै विशेष रूपमा अबको निकास दिनको लागि पनि यो निर्वाचन चाहिँ अपरिहार्य छ र हुन्छ भन्ने हामीले विश्वास चाहिँ गरेका छौँ।
अब यहाँले यो कुरा भनिरहँदाखेरि जस्तो अब दलहरू एकीकरण भइरहेको अवस्थामा चाहिँ यो चुनावी एउटा अभियानलाई मात्र हेरेर यो एकीकरण भएको अवस्था हो कि यो अब चुनावपछि पनि यो जाने अवस्था रहन्छ, फेरि टुटफुटको प्रक्रियामा फेरि दलहरू जाने हुन् कि भन्ने एक किसिमको सङ्केत पनि कता कता सुन्नमा पाइन्छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हाम्रो नेपाली राजनीतिमा यदि हामीले विश्लेषण गर्ने हो भने देश र जनताले सोचेको जस्तो राजनीति त्यो ठाउँसम्म त पुगेको छैन। अवश्य पनि म पनि एउटा दलकै जिम्मेवार व्यक्ति भएर पनि मैले बाध्य छु मैले भन्नु, किनभने म त्योभन्दा पनि माथि यो राष्ट्रको एउटा जिम्मेवार नागरिक हुँ। त्यसैले गर्दाखेरि सबभन्दा पहिलो कुरा भनेको हामीले गर्ने राजनीति, त्यो राजनीति प्रत्येक नागरिकमा राजनीतिक चेतना जगाउन सफल भयौँ भने जुन तपाईँले उठाउनुभएको प्रश्न छ त्यो प्रश्न अहिले यो अवस्थामा उठ्नुपर्ने जरुरी त्यो हुँदैन थियो। यो बाध्यता हो तपाईँको प्रश्न। र म चाहन्छु फेरि पनि अबको यो जुन भाद्र 23-24 पछिको परिस्थिति छ, यो परिस्थितिले यसमा चाहिँ हामीले जनताले बनाएका र हामीले बनाएर पठाएका, हामीले नेतृत्व गरेको सरकारमा गएका हाम्रा नेताहरूले कमजोरी गरेको त्यो कमजोरी मात्रै महसुस गर्नुभयो र त्यसबाट पाठ सिकेर अब चाहिँ राष्ट्रिय स्तरको सोच बनाएर अगाडि बढ्नै पर्छ, राष्ट्र बनाउनु पर्छ भन्ने सोच बनायो भने ती कमी कमजोरीका कमसेकम 50% भए पनि राज्यले मिना देला कि जनताले मिना देला कि होइन। फेरि यही तालले चाहिँ अहिले सत्ता समीकरण मात्रै हो, सत्तामा कसरी जाने हो र आफ्ना कमी कमजोरी आफूमाथि उठेका आरोप प्रत्यारोपबाट कसरी बच्नको लागि मात्रै भन्ने हो भने देश अहिले पनि देशले निकास पाउँछ भन्ने चाहिँ हामीले भन्न सकिन्न। त्यसैले पनि निकास दिनको लागि चाहिँ आत्मआलोचना गर्नुपर्छ सबभन्दा पहिलो कुरा। र त्यसपछि हिजो गर्न नसकेको जनतामा गरेको बाचाहरूलाई अब अक्षरशः पालना गर्छु भन्ने एउटा कमिटमेन्टसहित सबै आउनुपर्छ, जुन मेरो आफ्नो दलबाट चाहिँ म आफैले पनि ठाउँ ठाउँमा बोल्दाखेरि मैले यो कुरा चाहिँ राखेको छु।
हजुर, यहाँलाई के लाग्छ यो जुन तोकिएको छ नि फाल्गुन 21, यही मितिमा चुनाव हुन्छ भन्ने यहाँलाई लाग्छ अथवा चुनाव सर्ने सम्भावना यहाँले देख्नुहुन्छ अथवा चुनावै नहुने अवस्था पनि हुन सक्ने रहला? के विश्लेषण गर्नुभएको छ यहाँहरूले?
यो जेन्जी आन्दोलनले जुन मुद्दा उठाएको छ त्यो मुद्दामा पनि तपाईँको सिन अनसिन, पर्दा पछाडि पर्दा अगाडिका घटनाहरू बिस्तारै बिस्तारै बाहिर निक्लिरहेको अवस्था पनि छ। र यो आन्दोलन मैले योभन्दा अगाडि पनि तपाईँकै या च्यानलबाट पनि मैले बोलेको थिएँ। भाद्र 23 गतेको दिउँसो 12:30 बजीसम्म त जेन्जी प्रोजेक्ट नै थियो। 12:30 बजेपछि चाहिँ जुन घुसपैठ भएको छ सर्वत्र यसको चर्चा त सबैलाई थाहा छ, दुनियाँलाई थाहा छ, हामीले लुकाउँदैमा लुकिने कुरा होइन। र अहिले हाम्रो देशको राजनीतिको जुन भू राजनीति छ त्यो भू राजनीतिमा पनि हामीले एकपल्ट फर्केर हेर्नुपर्छ। र यो अहिले भर्खरको कुरा होइन। हिजो राजा महाराजाको पालोदेखि नै हाम्रो देशको भू राजनीतिमा विदेशीहरूले चलखेल गर्ने हामीले सुनेर आएकै थियौँ। र ती चलखेलहरूको बारेमा अहिले आज तपाईँको यही जेन्जी प्रोजेक्ट पछिको आज चाहिँ हामी पौषको 14 गते म यहाँ बोल्दैछु, आजसम्म पनि हाम्रो आन्तरिक दलहरूमा यो बारेमा अहिले पनि छलफल गर्न कसैले पनि सुरु गरेन। सर्वप्रथम त यो आन्दोलन भनेको फेरि पनि यो फागुनको 21 गते नयाँ सरकार बनाउनको लागि मात्रै थिएन, तर अहिले हामीले जे देखिरहेका छौँ यो निर्वाचन गराउनको लागि मात्रै हो कि हाम्रो सामान्य प्रधानमन्त्री सुशीला कार्कीजी चुनाव गराउनको लागि मात्रै आउनुभएको हो कि, अथवा त्यो चुनाव गराउनु भन्दा पनि जुन आन्दोलनले उठाएका मुद्दा छ र पक्कै पनि देशमा विग्रहहरू भएकै हो, यसको बारेमा अब कसरी जाने, कम्तीमा संविधान संशोधन गर्न नसक्ला तर छलफल त गर्न सकिएला। अब जनतामाझ हामीले मत माग्न जाँदाखेरि के भनेर माग्न जाने, मलाई चाहिँ यसैमा पिरोलो भएको छ। म पनि ललितपुर क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिन्छु र के भनेर मैले जनतामा चाहिँ याचना गर्ने र के भनेर म भोट माग्ने, म अहिले त्यो भन्ने कुरा चाहिँ खोज्दैछु। अहिले रात दिन मेरो सोच त्यसैमा छ।
यहाँले एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभयो, यथार्थतामा रहेर यहाँले आफ्नो कुराहरू राख्नुभयो। जस्तो यहाँले भन्नुभयो 23 र 24 को जुन आन्दोलन थियो, नवपुस्ताहरूको एउटा आन्दोलन, त्यसलाई 12 बजे अगाडिको एउटा रूप होइन, 12 बजे पछाडि र 24 गते एउटा रूप होइन।
हजुर, पछाडिको
अब यहाँ चाहिँ अब यहाँको राजनीतिक यात्रा चाहिँ
बाट सुरु भएको
वामपन्थी एउटा मालेबाट चाहिँ यहाँको राजनीतिक यात्रा सुरु भइरहँदाखेरि चाहिँ अब यो आन्दोलनलाई चाहिँ खास गरी के नाम दिन सकिएला, यसको नाम के रहला? यो यहाँले भनेको जस्तै कतिपय अवस्थामा यो आन्दोलनको औचित्य पनि छैन भनिरहँदाखेरि चाहिँ यसलाई के छ, यो आन्दोलन साँच्चीकै आन्दोलन थियो, के थियो?
यो आन्दोलनको चाहिँ नाम दिएको। सत्य कुरा बोल्दाखेरि यो आन्दोलन होइन। यो हरेक समयमा अघि मैले भू राजनीतिको कुरा गरेँ, हाम्रो देश यस्तो ठाउँमा छ, राजाहरूले पनि दुई ढुङ्गा बिचको तरुल भन्थे अनि हामी कम्युनिस्टहरूले चाहिँ तरुल होइन एटम बम भन्थे। तर हाम्रो देश यस्तो भू राजनीतिले चाहिँ नक्साङ्कन गरेको छ, जुन उत्तराखण्डमा विशाल काय चाइना छ, जो चाहिँ the Republic of China भनेर घोषणा गरेको छ अध्यक्ष माओले। त्यस्तै भारत छ, जुन बेलामा हाम्रो देश नेपाल ती दुवै देशको व्यापारमा अब्बल दर्जामा थिए। जुन 1500 वर्ष अगाडि यही हाम्रो नेपालको उपत्यका काठमाडौँ, ललितपुर, भक्तपुर सहर बनिसकेको अवस्था थियो। यति मात्र होइन, विश्वले नोट छाप्दाखेरि, रुपैयाँ छाप्दाखेरि पनि हाम्रो नेपालमा आएर छाप्थ्यो। आज हामीले विदेशमा गएर छाप्नुपर्ने अवस्था आएको छ। यो हुनु भनेको हाम्रो देशमा जो नेतृत्वमा आउनु खोज्छ ती आएकाहरू सुरुमा जनताको माझमा उभिन्छ, जनतासँगको भलाकुसारी गर्छन्, जनताका मागहरू के हो भनेर बुझ्छन्, त्यसपछि त्यो मागको बारेमा ब्रिफिङ गर्छ र जब उनी सत्तामा पुगिसकेपछि त्यो जनतालाई पछाडिबाट भुक्क लात्ताले दिएर तिमीहरू झन्नमा जा भने आफू सत्ता गएपछि अब हिजो उसले गरेको जुन बलिदान भनेर जुन आफ्नो घर परिवार छोडेर राजनीतिमा लागे, रात दिन भूमिगत पनि बसे, त्यसको फाइदा, त्यसको चाहिँ बेनिफिट चाहिँ लिन खोजे। यो जीवन चाहिँ राष्ट्र र जनताको लागि भनेर जुन बोलेको छ, जब सत्तामा पुगिसकेपछि त्यो चटक्क बिर्सिने प्रत्येक अहिलेसम्मको नेताहरूमा देखेको छ।
मलाई एउटा कुरा भनिदिनुहोस् त, यहाँले चाहिँ अलिकति जुन चुनाव गर्नको लागि मात्र चुनाव गर्न खोजिँदैछ भनिरहँदाखेरि जसपा नेपाल र लोसपा नेपालको एकीकरण चाहिँ किन र के का लागि, यो किन महत्त्वपूर्ण थियो?
धन्यवाद। यो प्रश्न चाहिँ अलिक पेचिलो हुन्छ कि जस्तो लाग्यो मलाई। तपाईँको लोसपा जसपा लगायत कम्तीमा पनि 6-7 वटा
जुन टुक्रेका दलहरू।
दलहरू एकत्रित भइसकेको अवस्था पनि थियो। त्यसपछि फेरि फेरि आफ्नो आफ्नो ठाउँमा टुक्रियो। केही हामीसँग मिल्न आउनेले केही यतै छोडेर गए, केही हाम्रा बोकेर गए। यो क्रम चाहिँ जारी अझ पनि छ। यो जसपा लोसपा मात्रै होइन, प्रत्येक दलमा भएकै कुरा हो यो। तपाईँको उदाहरणको लागि नेकपा एमाले जो माले 27 सालदेखि जुन अगाडि बढे, त्यहाँ 15 वर्षसम्म महासचिव चलाउनु हुने कमरेड माधव कुमार नेपाल पनि कम्युनिस्ट नै बन्न सकेन। केपी ओली कमरेड आइसकेपछि बन्न सकेन। झलनाथ खनालजी जो 6 महिना प्रधानमन्त्री बन्नुभयो, उहाँ पनि एमाले बन्न सकेन। मैले भन्नु खोजेको के भने अहिले हामीले सरासर हेर्दाखेरि चाहिँ मधेसतिरकोमा अलिकति फोकस गर्न खोज्छौँ, तर यदि मधेसलाई त्यहाँको मिथिलाको एउटा आफ्नै इतिहास छ, नेपालको एउटा इतिहाससँग जोडिएको हो, हजारौँ वर्षदेखि त्यहाँ थिचिएको पिल्सिएको थियो, जसको कारणले त्यहाँ आज मधेस प्रदेश भनेर माग राखेर मधेस प्रदेश घोषणा गराउन सफल भएको अवस्था छ। त्यस्तै गरी यही उपत्यका पनि नेवारहरूले बसाएको बस्तीमा यहाँ नेवा प्रदेश मेरो पार्टीले उठाएको मुद्दा त 10+1 हो। अझ भन्नुपर्दा हाम्रो एमाले पार्टीले त 14 प्रदेश भनेको छ, तर यो 7 पनि बढी भयो, योभन्दा अगाडि 6 थियो, 6 पनि बढी भयो भन्नुहुन्छ। त्यसको अर्थ भनेको चाहिँ वास्तविक देशमा चाहिने राजनीति कस्तो हुनुपर्छ भन्ने बारेमा उहाँहरूको छलफलको अन्त्य हो त्यो। यही कारणले गर्दाखेरि अब अहिलेको जुन यो मिलन भनेको हामीले पुनः एकपल्ट हामी शक्ति सञ्चय गर्नुपर्छ भनेर जुन गरिराखेका छौँ, ठ्याक्कै यो यस्तो अवस्थामा भयो कि अब निर्वाचनकै समयमा भयो। अब निर्वाचनको समयमा मैले तपाईँको प्रश्नअनुसार निर्वाचनलाई टार्गेट गरेर चाहिँ गर्नुभएको हो कि भन्नुभयो, यो मैले होइन पनि भन्न सकिन्न, किनभने मैले अहिले त यहाँ सबै दर्शकहरूले हेरिरहनु भएको छ, होइन भनौँला भोलि फेरि, किन यो प्रमाणित भइसकेको छ, धेरै पटक धेरै पटक भइरहेको छ। यहाँ तपाईँको यो निर्वाचनले बाध्यता बनाएको पनि हुनसक्ला, अथवा साँच्चीकै राष्ट्रप्रति चाहिँ इमान्दार देखाउनलाई गरेको पनि हुनसक्छ। यो चाहिँ अब यो निर्वाचन पछि चाहिँ फेरि आकलन गर्न सकिन्छ।
हजुर, अब जस्तो यहाँले यो कुरा भनिरहँदाखेरि मलाई एउटा के प्रश्न सोध्न मन लाग्यो भने, जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रासोपा बीच, रवि लामिछाने बीच एक किसिमको सहमति भएको छ। एकतामा गइसके पश्चात चाहिँ अब पुराना दलहरूलाई चाहिँ अलिकति त्राहिमाम त्राहिमाम भन्छ नि, अलिकति भूकम्प सिर्जना गरिरहेको अवस्थामा अब त्यो भूकम्पको जुन धक्का छ नि, त्यो धक्काबाट अलिअलि बच्नको लागि चाहिँ अन्य दलहरूले एकता गरेको हो। यो मैले सोधेको प्रश्नलाई यहाँले कसरी लिनुहुन्छ? यो सही हो वा होइन, के भन्नुहुन्छ?
यसमा चाहिँ म सत्यता देख्दिनँ, किन भन्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जुन कुरा गर्नुभयो, उहाँ कुनै राजनीतिक वृत्तचित्रबाट आउनुभएको होइन। सरस्वती भन्ने हो भने उहाँका बारेमा, उहाँको ब्याकग्राउन्ड बारेमा धेरै छानबिन पनि भइरहेको अवस्था छ, धेरैले चाहिँ चासो दिएको पनि छ। एकाएक उब्जिनु भएको हो। उहाँले सुरुमा निकाल्नु भएको जुन नारा छ, उहाँको विचार भनेर बाहिर ल्याएको छ, त्यो विचार जनताले चाहिँ जुन अपनाएको छ, त्यो कुनै पनि उहाँले गरेको सामाजिक, कम्तीमा सामाजिक कार्य पनि कहीँ देखेको भए पनि हो, अलिकति सामाजिक मान्छे हो भन्नु बेस हुन्थ्यो। म तपाईँलाई एउटा के जानकारी दिन्छु भने केही वर्ष अगाडि हामी कहाँ विवेकशील पार्टी र साझा पार्टी बनेको थियो। ती विवेकशील र साझा पार्टी बन्दाखेरि त्यो पार्टीलाई यसरी परिचालन गर्नु खोजेको थियो उहाँहरूले, जुन चिज चाहिँ एउटा निर्वाचनपछि जसले परिचालन गर्नु खोजेको त्यो नहुँदाखेरि त्यसपछि सृजना भएको यो बालेनजीको र रवि लामिछानेको पार्टी हो। त्यसमा सुरुमा बसेका नेता कार्यकर्ताहरू त्यही साझा पार्टीमा, विवेकशील साझा पार्टीबाटै दुवैमा बाँडफाँड भएको थियो, 70-30 को हिसाबमा बाँडफाँड भएर बनेको छ। अब यो भन्दाखेरि टिटो लाग्ला, तर वास्तविकता यही हो। र उहाँहरूले अहिले जसरी उहाँहरूले यो गठबन्धन गर्नुभएको छ, एकता गर्नुभएको छ, यो एकता पनि यो निर्वाचनकै एउटा उपज हो। र उहाँहरूको जुन 3-4 दिनसम्म लगातार जस्तै सुदन गुरुङजीले बाहिरबाट ताला मारेर मिलेर मात्र आऊ नत्र खोल्दिनँ भन्नु, त्यो विचारसँग मिल्ला र मिल्दैन। त्यो ताला मारेर विचार मिल्ने होइन। विचार यदि मिल्ने हो भने देशको लागि के दिने भन्ने त्यो खाका ल्याउनु पर्यो। जस्तै मेरो दलले 28 बुँदे हामीले प्रस्ताव ल्याएको छौँ जनताको लागि, यसरी ल्याउनु पर्यो। र अर्को कुरा के भने यो जुन भाद्र 23-24 पछिको अहिले हामीले धेरै ठाउँबाट सबैले चाहिँ बुझ्दै जाँदाखेरि यो एउटा हाम्रो लागि दुःखद घटनै हो, दुःखद घटनै हो। किनभने तपाईँको हरेक 10-10 वर्ष 12-12 वर्षमा चाहिँ संविधान चेन्ज भइरहेको अवस्थामा रहेको देश भए पनि योभन्दा अगाडि कहिले पनि यसरी सबै खरानी बनाउने गरी यसरी यस्तो खालको आन्दोलन चाहिँ हामीले देखेको थिएन। अब यसलाई आन्दोलन हो भनेर चाहिँ कसैले त्यसलाई चाहिँ प्रमाणित गर्न खोज्छ भने त्यो भविष्यमा एउटा दुःखद इतिहास हो भन्ने पनि अर्को किताब छापिन्छ।
हजुर, अब यो सम्झौता हुनु, एकता हुनु, टुट्नु फुट्नु एउटा यसलाई स्वाभाविक रूपमै हामी लिउँ होइन, यो प्रक्रिया हो, यसलाई स्वाभाविक रूपमा लिउँ।
त्यो प्रक्रिया हो। त्यो
तर यहाँहरूकै पार्टीको एकजना नेताले चाहिँ के भन्नुभएको छ भने उहाँले जुन किसिमको एउटा सम्झौता गर्नुभयो, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता विषयहरूलाई चाहिँ छुटाउनु भयो, उठान गर्नु भएन भन्ने कुरा पनि आएको छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, उहाँहरू राजनीतिक वृत्तचित्रबाट आएको होइन, मैले यो भनिसकेँ है। जबरजस्त हाम्रो यो भू राजनीति मैले भनिसकेँ। हिजोका दिनमा राजा महाराजाको पालोमा पर्दा पछाडि खेलिने खेल हो, अहिले आएर बहुदलकाल पछि आएर पर्दा बाहिर खेल्ने खेल मात्रै हो। यदि मैले भनिरहँदाखेरि यसको चाहिँ अब सकारात्मक पक्ष के हुन्छ भन्दाखेरि हामीले सबभन्दा पहिलो कुरा राष्ट्र बचाउनुपर्छ। जुन यो तपाईँको पुँजी आन्दोलन पनि हो है। अहिले कुनै समय हामी दुई अति महाशक्ति राष्ट्र सोभियत सङ्घ र अमेरिका भनेर हिँड्थ्यौँ। सोभियत सङ्घलाई टुक्रा टुक्रा बनाइदिए, त्यसको टुक्रा मध्येमा सबभन्दा ठुलो टुक्रा युक्रेन हो। त्यसै गरी त्यसपछि चिनले चाहिँ आफ्नो उद्योग क्रान्तिलाई, औद्योगिक क्रान्तिलाई अगाडि बढाएको अवस्था छ। नामाकरण त अध्यक्ष माओले सुरुमै गरिसकेको थियो गणतन्त्र राज्य भनेर, तर गणतन्त्र आउनलाई अझै हजारौँ कोष बाँकी छ त्यहाँ पनि। अहिले भर्खर त्यहाँ पुँजीवादमा पदारोपण गरेको अवस्था छ। यो अवस्था चाहिँ उहाँहरूले सफल पार्नुभयो भने 10-12 वर्षपछि बल्ल समाजवादका कुरा गर्न सकिन्छ कि। तर हाम्रो देशमा त गर्नु केही छैन, बात फेरेको छ फेरेको छ अहिलेसम्म। यस्तो भएकोले यो जुन अहिले भएको यो घटनाहरू हो, नेपाल अधिराज्यको लागि, हामी नेपाली जनताको लागि र राष्ट्रियताको लागि चाहिँ यो लाभदायक चाहिँ होइन।
अब काठमाडौँका मेयर बालेन्द्र शाहलाई चाहिँ कतिपय अब राजनीतिज्ञहरूले के पनि भनिरहेका छन् भने उनी चाहिँ रासोपाको रवि लामिछानेको एउटा सामान्य कार्यकर्ताको रूपमा मात्रै उनी त्यसरी गएको अवस्था हो, अब उनको चाहिँ भविष्य छैन भन्ने कुरा पनि गरिएको अवस्थामा के हो, साँच्चै हो? अब उनको भविष्य राजनीतिमा छैन भन्ने हो, के हो?
यसमा चाहिँ पर्दा पछाडिबाट खेलिने खेलले निर्णय गर्छ।
यहाँ जनताले गर्नै पर्दैन। र अर्को कुरा के भने रासोपाको सभापति रवि लामिछानेजी उहाँले जसरी एकपल्ट आफ्नो पार्टीलाई उहाँले शिखरमा चुमाउने काम गर्न सुरु गर्नुभयो, तर अहिले जुन उहाँ धरुती राखेर जेलबाट मुक्त हुनुभयो, मलाई चाहिँ लाग्छ त्योभन्दा पनि ठ्याक्क विपरीत रासोपालाई चाहिँ अब बालेनजीले चलाउन खोज्नुभएको हो कि जस्तो मलाई चाहिँ त्यो लागेको छ। किनभने एउटा आफ्नो क्रेज बनाइसकेको रवि लामिछानेजी अहिले उहाँले राज्य सुम्पनलाई बालेनजीलाई दिने भनेर चाहिँ उहाँले जुन हस्ताक्षर गर्नुभएको छ, यो हस्ताक्षर गर्नु कति उपयुक्त छ या छैन भन्नेमा हामीले बुझ्नुपर्छ। यो राष्ट्र कसैको निजी पेवा होइन, जनतामा गएको छैन, जनताबाट मत पाएको छैन, अहिले नै प्रधानमन्त्री चुन्ने। ल ठिक छ, यदि त्यसैमा जाने हो भने मेरो पार्टीले उठाएको माग अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउन हेरौँ एकपल्ट छ, कुनै दलले भन्न सकेको छैन। हामीले उठाएको मुद्दा यही हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाएर हेरौँ। तर त्यसको लाभ हानि होला कतै, हामी विश्लेषण गर्ने ठाउँ होला, तर यो राष्ट्र हामी राजनीति गर्दाखेरि, भूमिगत कालदेखि राजनीति गर्दाखेरि जसरी जनता माझ गएर हामीले जनताले दिएको चिजमा रमाएर जनतालाई हामीले विचार बाँड्दै हिँड्थेँ, त्यो त बहुदल काल आइसकेपछि त शून्य हुँदै गएर अहिले त पुरा शून्य भइसकेको अवस्था छ। यो हिजो हामी कम्युनिस्ट पार्टीबाट आएकाहरू, हामी अहिले त्यो कम्युनिस्ट आचरण हामीमै छैन। त्यस कारणले गर्दाखेरि राजनीति भनेको त राज्य सत्ता सुचारू रूपमा चलाउने नीतिलाई राजनीति भन्छ। तर हाम्रो देशमा तपाईँको 300 वर्ष यता साँच्चीकै भन्नुपर्छ राजनीति देशमा भएको छैन, अराजनीति भएको छ। यो राजनीति त यहाँ त जुवा खेल्नेहरूले पनि एउटा पत्ती चोर्यो भने राजनीति नगर भनेर चाहिँ गिजाउँछ। राजनीति त्यस्तो शब्द होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिलो कुरा राजनीति गर्नुपर्छ। यहाँ कसैले पनि राजनीति गरेको छैन। म आफैले नै भोगेका नेताहरूले पनि राजनीति गरेन भनेर म कराउँथेँ। कमरेड मदन भण्डारीजीसँग मैले एक दिन मेरै घरमा बसेर यही प्रश्न गरेँ, तपाईँका अभिव्यक्तिहरू दुईवटा अभिव्यक्ति मलाई मन परेन भन्दाखेरि मातहतका नेताजीहरूले मलाई अनुशासनको कारवाही गर्ने भनेपछि ल मैले एमाले छोडेँ भनेर छोडेको मान्छे।
हजुर, अब निर्वाचन आयोगमा एकदम अहिले चहलपहल बढिरहेको अवस्था छ। यसले एउटा सङ्केत पनि के गरिरहेको छ भने चुनाव हुन्छ भन्नेमै एक किसिमको एउटा सकारात्मक सन्देश देखाइरहेको अवस्था छ। अब जुन राजनीतिक दलहरूले समानुपातिक तर्फका बन्द सूचीहरू धमाधम बुझाउने क्रम पनि रहेको छ र आइतबार र सोमबारको लागि समय तोकिएको छ, होइन? अब समय नथप्ने भन्ने कुरा छ। अब यो त्यहाँको अब स्थिति हेरेर थप्ने अवस्था पनि रहला। फेरि मैले एकचोटि यहाँलाई प्रश्न गरेँ के फाल्गुन 21मै चुनाव होला?
हाम्रो देश देवदेवीले भरेको देश हो, कुनै पनि बेला दैवी शक्ति प्रकट नहोला भन्न पनि सकिन्न। सर्टकटमा मैले यति भने। र विशेष रूपमा यो चुनाव चाहिँ अब गराउनको लागि गर्ने चुनाव हो। यसले दिने निकास चाहिँ के हुन्छ भन्ने कुरा चुनाव गराउने पङ्क्तिले पनि सोचेको छैन। के हुन्छ भनेको उहाँहरूले पनि भन्न सकिन्न। किनभने जसरी हिजो नेकपा एमाले र कङ्ग्रेस विरुद्ध खनिएको जुन छ, त्यो खनिएको त केही दिनमा त हरायो त, अब त उहाँहरू फेरि अगाडि अग्रपन्थी उहाँहरू नै देखिनु भएको छ। र जसलाई जिम्मा दिएको छ उहाँ पनि कुनै समय त्यही ठुला दलभित्रमै हुनुहुन्थ्यो र उहाँको पारिवारिक सबै वृत्तचित्र हेर्नुभयो भने त्यही छ। र हिजो उहाँहरूले जसरी राजनीतिमा उहाँहरूको भित्री रूपमा खेल हुन्थे, त्यो भनेकै कङ्ग्रेस नै हो। र अहिले यो चुनाव गराउने भित्री आकाङ्क्षाहरू चाहिँ छैन, तर हामी मेरो दलले चाहिँ यो चुनाव गराउनै पर्छ भनेर भनिराखेका छौँ, किन निकासको लागि
अब चुनाव भयो भने जाने कुरा त रह्यो, होइन?
र जानुपर्छ।
गइन्छ, तर यो चुनावको लागि चुनाव गराइरहेको अवस्था हो।
अहिलेको यो देखेको यही हो।
भनेपछि के यसको विकल्प के हो त? अब संसद पुनर्स्थापना गर्नुपर्ने हो?
संसद पुनर्स्थापनाको त माग राखेको अवस्था पनि देखियो र निर्वाचनमा पनि भाग लिन्छु भनेको अवस्था पनि देखियो।
यो के हुनुपर्ने हो, के हो?
तर मूल कुरा भनेको आजसम्म भएको, मैले अघि भने नेपालमा मात्रै यो छैठौँपल्ट संविधान बनेको। यो संविधान बन्नको लागि 6-7 पल्ट जसरी जनआन्दोलन, सशस्त्र आन्दोलन जे नाममा आएको छ, तिनीहरूले कमसेकम व्यवस्थामा परिवर्तन गर्ने, व्यवस्थालाई चाहिँ पुनर्विचार गर्ने यस्ता कुरामा बहस हुन्थ्यो। तर यो 23 र 24 कोमा यो बहस चलेको छैन, यहाँ बहस चलेको छैन। अनि जेन्जीको नाममा जेन्जीलाई अघि तपाईँले कुरा अलिकति उठाउनु भएको थियो पृष्ठभूमिमै, जेन्जीलाई चाहिँ अवदस गर्नु खोजेको हो कि हाइज्याक गर्नु खोज्नुभएको हो कि यो खोज्नु खोजेको हो कि भन्ने प्रश्न पनि अब सोधिरहनु पर्दैन। देखिएको छ त्यहाँ। मैले अस्ति जेन्जीका केही पुस्ताका भाइ बहिनीहरूसँग मेरो भेट भएको थियो, त्यो बेला मैले भनेको थिएँ, म पनि 43 वर्ष अगाडि जेन्जी नै हो, बचपनदेखि राजनीति गरेको, 13 वर्षको उमेरदेखि राजनीति गरेकै हो। र हामीले यो गणतन्त्रसम्म आउँदाखेरि हाम्रो धेरै रगत बगेको छ। तर यसमा चाहिँ राजनीतिक बहस गर्न हामी चुक्यौँ, हामी पछाडि पऱ्यौँ अथवा पारियो हामीलाई। त्यहाँ चलाख नेताहरू व्यक्तिहरू आउँछन्, उनीहरूले चाहिँ फेरि हाइज्याक गर्छ। अहिले जुन हाइज्याक कुरा हामी पनि हाइज्याकमा परेकै हौँ। र अझ पनि 47 वर्षको म आफै राजनीतिमा विद्यार्थीकालदेखि हिँडेको, अझ पनि म असन्तुष्ट छु। भनेपछि अहिले त उहाँहरू त 2 दिनकै कुरा हो नि, दुई दिनमा पनि पहिलो दिनमा हाइज्याक भएको हो कि। त्यसले गर्दाखेरि वास्तविकता के हो, यो कहाँबाट कसरी सञ्चालन भयो, कसरी भयो, के आधारमा भयो र के कारणले भयो भन्ने बारेमा अहिलेसम्म नेपाल सरकारले यसको बहस चलाएको छैन। मैले सम्मानित प्रधानमन्त्रीज्यूले अस्ति भर्खर 5 दिन अगाडि बोलाएको बैठकमा पनि यही कुरा राखेको थिएँ, यो बहस चलाउनुहोस् पहिला सुरु भनेर। अब उहाँ मलाई सहयोग गरेन भनेर उहाँ भावुक पनि हुनुभयो, सबैले देख्यो भने राजनीति भावुक होइन, राजनीति भनेको कठोर हुन्छ। तर त्यो कठोरताले जनपक्षीय काम गर्ने अथवा जनतालाई दबाउने काम गर्ने यसमा भर पर्छ। जनपक्षीय काम गर्नुको लागि राजनीति गर्नुपर्ने हो, त्यो जनपक्षीय काम चाहिँ नेपालमा भएको छैन,
यदि फाल्गुन 21 मा चुनाव हुन सकेन भने चाहिँ के होला त त्यसो?
केही पनि हुँदैन, केही हुँदैन। अब न्यायालयमा भएकाहरूले फागुन 21मा भएन भने 22 गते पुनर्स्थापना हुन्छ भन्छ। पुनर्स्थापना भएर पनि बहस चलाउन सक्यो भने त्यो पुनर्स्थापना काम गर्छ। यदि भएन र यसले निकास पाए, निर्वाचन गरायो भने पनि बहस थाल्नै पर्छ। तर बहस के गर्ने भन्ने विषय, यो विषय त दिएको छैन। जनता त अहिले पनि त्रासदीपूर्ण रूपमा नै छ। हामी घरबाट खाना खाएर मत खसाल्न जाने कि नजाने भन्नेमा नै दोधारमा छ।
अब
राज्यले सुरक्षाको प्रत्याभूति गर्न सकेको छैन अहिलेसम्म, छ, बाहिरै छ,
लुटेका कति हतियारहरू बाहिरै छन्, जेलबाट छुटेका व्यक्तिहरू बाहिरै छन्, हैन?
बाहिर छ।
अब यो के एउटा यो सरकारलाई चाहिँ के आरोप पनि लागेको छ भने यो सरकारको चुनाव नगराउने सोच छ र चुनाव गराउने कुराहरू भन्दा पनि अरू अरू कुरामा यो सरकार लागिरहेको छ भन्ने आरोप पनि छ नि। यसलाई कसरी हेर्नु भएको छ?
मैले अघि पनि निवेदन गरेको यही हो, यो अहिलेको परिघटना भनेको कुनै साँच्चीकै निकास अथवा देशमा भ्रष्टाचारयुक्त भएको कारणले भ्रष्टाचार मुक्त गर्नको लागि अब नयाँ नेपाल बनाउनको लागि भन्ने चाहिँ कहीँबाट कुनै पनि बहस चलेको छैन। मैले अब सिधै कुरा गर्नुपर्दाखेरि सर्वप्रथम त 3 करोड जनताले सुसूचित हुनु पर्यो कि यो आन्दोलन के को लागि भनेर। बाहिर त्यत्तिकै चिया पसलमा कराएको भरमा हुँदैन। र हाम्रो देशमा विद्वत वर्गहरूको पनि कमी छैन, तर ती विद्वत वर्गहरू स्वतन्त्र बन्न चाहिँ सकेन। त्यो चाहिँ मेरो एउटा आरोप पनि हो। नागरिक समाजमा भएका जति पनि अगुवाहरू हुनुहुन्छ उहाँहरू पनि स्वतन्त्र हुन सकेको छैन।
कुनै न कुनै दलसँग एट्याच भएको हुन्छ। आफ्नो दललाई फाइदा हुने भएपछि उहाँहरू मौन बस्छ, बेफाइदा भएपछि विरोध गर्छ। यो सत्य कुरा हो। यदि भनिरहँदाखेरि कसैलाई तितो लाग्छ भने मैले बोलेँ। त्यसले गर्दाखेरि साँच्चीकै राजनीति गर्ने हो भने यो बहसको विषय बनाऊ, त्यो निर्वाचनलाई थाँती राखौँ। निर्वाचन गर्दैमा कुनै एउटा अलौकिक शक्ति आउने होइन, किनभने एउटा संसद, एउटा समानुपातिकमा संसद बन्न त विदेशबाट फोन आउनुपर्छ, विदेशीका कुरा आउँछन् भने हामीले कुन राजनीति गर्ने? अघि नै तपाईँले प्रेसमा भन्नुभयो यो निर्वाचन अगाडि आएकोले नै यो फुट्ने जुट्ने भएको हो कि? इमान्दार म एउटा स्वतन्त्र नागरिकको नाताले भन्नुपर्ने हो नै, नत्र हिजो फुट्दाखेरि के विषयमा फुट्यो त्यसको बहस गर्नु पर्दैन। इभन मेरो दलमा पनि हुँदैन, त्यो गर्नुपर्छ। माधव नेपालजीलाई शर्माजीहरूले चाहिँ जसरी एमालेबाट बाहिर जान बाध्य बनायो त्यसको कुनै बहस चलेको छ। त्यति मात्र होइन कि जो संस्थापन पक्षसँग बसेको छ त्यहाँभित्र राम्रा राम्रा नेताहरू छन्। मैले धेरै टेलिभिजनहरूमा मलाई इन्भाइट गरेर मैले यो कुरा राख्छु, तपाईँ सञ्चारकर्मी साथीहरूले एकपल्ट एउटा कलमको आन्दोलन गर्नुहोस्। यी पुराना भत्केका गनाइसकेका नेताहरूको मात्र इन्टरभ्यू नलिनुहोस्। हरेक दलभित्र राम्रा राम्रा छन् जसलाई माथि उठ्न दिँदैन, दबाउँछ। त्यहाँभित्र पैसाकै कुरा आउँछन्, ब्रिफकेसका कुरा आउँछन्, चलिराखेको छ। जति होइन भने पनि वास्तविक कुरा हुनसक्छ त्यो। त्यसैले राम्रा राम्रा नेताहरू जसलाई दबाइएका छ त्यसको खोज गर्नु, खोजमूलक एउटा तपाईँको राजनीतिलाई अगाडि बढाइदिनुहोस्। त्यो ल्याएर उनीहरूलाई ल्याइदिएपछि उनीहरूसँग उनीहरूले मेरो दल भनेर जसरी मैले अहिले कुरा गरिरहेको छु त्यसरी गर्न सक्ने क्षमता बढाइदिनुहोस्। त्यो तपाईँहरूको प्रश्नमा चाहिँ भर पर्छ। त्यसपछि उनले बोलेको अथवा हामीले बोलेकोले भोलि या त हाम्रा ती भ्रष्ट भएका नेताहरू सच्चिनु पर्यो, होइन भने उनीहरू पतन हुन्छ। त्यसपछि राष्ट्र निर्माणमा राम्रा राम्रा नेताहरू आउँछ। यदि यो 10 वर्ष अगाडि नै गरिदिएको भए यो 24 गतेको घटना हुँदैन थियो। त्यो घटना त कसैले फाइदा उठाएको हो त त्यो।
हजुर हजुर। अब निर्वाचन आयोगले चाहिँ के भनिरहेको अवस्था छ भनेदेखि चुनाव गराउने हिसाबमा निकै अगाडि बढिसकेको अवस्था छ। यो कुनै पनि हालतमा फाल्गुन 21 गतेमै चुनाव हुन्छ भनेर निर्वाचन आयोगले भनिरहेको अवस्था छ, होइन? तर केही गरी फाल्गुन 21 मा चुनाव हुन सकेन भने चाहिँ देश अर्कै मोडमा जान्छ। अब बङ्गलादेश, दोस्रो बङ्गलादेश पनि बन्न सक्छ र एउटा रणभूमितर्फ देश उन्मुख हुन्छ भन्ने कतिपयको फेरि बुझाइ पनि रहेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
त्यसमा केही सत्यता पनि हुन्छन्। मैले अघि पनि निवेदन गरेको कुरा यही हो कि हामीले हाम्रो देशको एउटा भू राजनीतिमा यति चपेटामा छौँ, यो भर्खरको कुरा होइन, अहिले सिन भएको, पहिला अनसिन थियो। यो चिजलाई हामी राजनीति गरेदेखि यही चिजको बहस चलाउन सकेको भए आजको यो विषम परिस्थिति आउँदैन थियो। तर पनि जे आयो, अब त कमसेकम एउटा राज्यको चाहिँ तपाईँको जिम्मेवार राज्यको कर्तव्य पनि हो, यो बहस चलाउनुपर्छ, त्यसपछि मात्रै निर्वाचनलाई ध्यान दिनुपर्छ भनेर मैले अस्ति प्रधानमन्त्री कार्यालयमा भनेको यही हो। अब यो कुरा भएको छैन। यहाँ जति पनि दल छ हामीसँग अहिले 140 दल भएको छ, ती सबै दलहरूको उद्देश्य भनेको एउटै उद्देश्य छ, सत्तामा कसरी जाने, बस यति भयो, सत्ता चलाउनु। त्यो सत्ता गाडीमा कुन पार्ट बिग्रेको छ, कुन चाहिँ पार्ट फेर्नुपर्छ ध्यान दिँदैन, सिर्फ चलाउन जानेछ, चलाएको छ, त्यसबाट बेनिफिट जति आउँछ त्यही मात्र चलाएको छ। सबभन्दा कमजोर भनेको पक्ष भनेको यही हो। त्यसैले पनि तपाईँले यदि फागुन 21 गते भएन भने देश अर्को मोडमा जान्छ भन्ने भयो। यहाँ त यही पुसकै 27 भित्रमै अर्को मोड जान्छ भन्ने को पनि त कमी छैन नि, हुनसक्छ। किनभने हाम्रो देशभित्र विदेशी शक्तिहरू रातारात भेट्छन्, कुरा गर्छन्, होइन? आफ्नो आफ्नो यहाँ एउटा कुनै एउटा देशको अमुक देश मात्रै होइन, धेरै छ यहाँ। उनीहरूको आफ्नो यहाँ आकाङ्क्षा बोकेर आएका हुन्छन्। मैले अघि भने पुँजी क्रान्तिका कुरा भए, होइन, भू राजनीतिका कुरा भए। अब जस्तै यहाँ टिओबीका कुरा आए, अब टिओबीमा देखेको कुरा चाहिँ त्यो होइन रहेछ भनेर प्रश्न पनि बनाउन खोज्यो, तर होइन रहेछ भनेर प्रश्न गरे पनि जनता प्रश्न हुन चाहिँ सक्दैन। र समय समयमा चीन विरोधी, तिब्बत फ्री तिब्बतको बारेमा कुराहरू भइरहेको, यो त हामीले आफूले प्रत्यक्ष नाङ्गो आँखाले देखेको हो नि। त्यस कारणले नै हाम्रो देश राजाकै पालोमा पनि एक चीन नीति भनेर हामीले घोषणा गरेकै हो। हामी कुनै पनि देशमा हाम्रो देशको भूमिमा टेकेर ती देशहरू चाहे त्यो भारत होस् चाहे त्यो चाइना होस्, हाम्रो भूमिमा टेकेर उनीहरूको विरोध गर्न पाइँदैन। हामी भित्र जे भए पनि बाहिर हामी अहिले पनि सार्वभौम जनता हौँ, सार्वभौम राष्ट्र हौँ र स्वतन्त्र राष्ट्र हौँ।
अब फाल्गुन 21 को चुनावपछि चाहिँ नयाँ दलहरूको एउटा अस्तित्व र पुरानो दलहरूको अस्तित्व चाहिँ के होला जस्तो लाग्छ? पुरानो दलहरू चाहिँ अलिकति दबिने अवस्थामा हो अथवा झन् मजबुत भएर आउने अवस्थामा हो, के देख्नुहुन्छ?
मलाई लाग्छ मजबुत हुन्छ। किन पनि भने तपाईँको हाम्रा देशका 46 सालपछिका दलका नेताहरू यति खप्पिस छन् राजनीति गर्न, तर वास्तविक राजनीति होइन अराजनीति हो त्यो। यति खप्पिस छन् उनीहरूले, हाम्रो देशका नेताहरूले त संसारलाई चिनेको छ कि, तर आफूलाई चिनेको छैन। संसारको राजनीति पढेको छ, मैले पढेको छु, तर हाम्रो देशको राजनीति पढेको छैन। र हाम्रो देशको माटो, हावा, पानी र यहाँको धर्म संस्कृतिलाई मध्यनजर गरेर जुन राजनीतिलाई अगाडि बढाउनु पर्थ्यो त्यो अहिलेसम्म गर्ने सोचै बनाएन। त्यस कारणले पनि यो देशलाई दुर्घटना हुनुबाट बचाउनुपर्छ, यो प्रत्येक नागरिकले सोच्ने कुरा हुन् र गर्नुपर्छ। अब पनि हिजो गरेको गल्तीहरूलाई फेरि दोहोऱ्याउन खोज्यो भने तब चाहिँ त्यो फागुन 21 होइन, त्यो अगाडि पछाडि जहिले पनि दुर्घटनामा जान सक्छ। तर कमसेकम हामी जन्मदा खाली हात आयौँ, मर्दा खाली हात जानुपर्छ भने यति मात्रै नेतालाई सोचिदियो भने ठुल्ठुलो भाषण गर्नु पर्दैन। यति साधारण, यति हामी शून्यताको जीवन हो भनेर मात्रै बुझिदिएको भए हाम्रो देश साँच्चीकै विकसित हुन्थ्यो। यही देश संसारलाई तपाईँको जडीबुटी दिने देश हो। तपाईँको हाम्रो यहाँ सगरमाथा छ, हाम्रो यहाँको सगरमाथा 8 हात 4 हातको फिटको हो, चिनबाट त्योभन्दा धेरै कम छ र त्यहाँ यातायात सुविधा पनि छ। विदेशीहरू नेपालकै भूमिबाट किन चढ्न चाहन्छ? किनकि यहाँको संस्कृति, धर्म, यहाँको रहनसहनसँग चाहिँ उनीहरू जोड्न चाहन्छ। त्यो यस्तो सगरमाथा अरू देशमा छैन र, तर त्यो देशकाहरू यहाँ आउनु कारण फेरि चिनबाट चढ्दैन, यहीँबाट चढ्नु कारण भनेको यहाँको हाम्रो यहाँको नेपालीहरूको जीवनशैली हो। त्यो जीवनशैलीलाई अहिले पाश्चात्य तरिकाले चाहिँ परिवर्तन गर्नु खोजेछ।
अब यो फाल्गुन 21 को निर्वाचनपछि चाहिँ जसपा नेपालको स्थान चाहिँ कता रहला?
निर्वाचन काउन्ट गरिसकेपछि सम्भवतः हामी कमसेकम चौथो नम्बरमा आउने देखिएको छ। अहिले मधेस बलियो भएको छ हाम्रो। अब मधेस केही समय टुक्रिएको अवस्थामा अहिले फेरि हामीले यो 3 महिनादेखि धेरै प्रयास गरेपछि हिजो र आज धेरै प्रगति भयो। हामीबाटै चोइतेर जानुभएको अशोक राईजी, उहाँ पनि आउनु पर्थ्यो, आउनु भए राम्रो हुन्थ्यो, तर उहाँ चाहिँ आउन अलिकति के कारणले हो, तर त्यो कारणहरू चाहिँ राजनीति गर्ने सोचको अगाडि त्यस्ता कारणले मान्यता दिँदैन। आउनुपर्छ, पहिलेकै सम्मान पाउनुहुन्छ उहाँले र यसलाई अगाडि बढाउने हो भने। र हाम्रो जसपा नेपाल भनेको एउटा मधेस दल भनेर जसरी भन्छ, मधेस दल मात्रै होइन, मधेस, पहाड, हिमाल सबैको नेतृत्व गर्ने हो। हामी चाहन्छौँ हाम्रो उपेन्द्र यादवज्यूले राष्ट्रकै एकपल्ट उहाँले चाहिँ ड्राइभ गर्नुहोस्, हामीले भनेको पनि थियौँ उहाँलाई, गर्नु पनि सक्नुहुन्छ, किनभने उहाँ पनि हामी कम्युनिस्ट स्कुलबाट आएको, हामी बचपनमा सँगै थियौँ। त्यस कारणले पनि उहाँको अध्ययनहरू एकपल्ट राज्यले, जनताले एकपल्ट मौका दिने हो भने चाहिँ त्यसमा चाहिँ म चाहिँ विश्वस्त छु, राम्रो हुन्छ।
अब मलाई एउटा यहाँलाई प्रश्न सोध्न मन लाग्यो। यहाँले जसपा नेपाल चौथो स्थानमा रहन्छ भनिरहँदाखेरि मलाई पहिलो, दोस्रो, तेस्रो कुन कुन दल हुन्छ भन्ने कुरा यहाँले भन्न सक्नुहुन्छ मलाई?
अब स्क्रिनमा बसेर बोल्दाखेरि चाहिँ कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला,
अब किनभने यहाँले यो फाल्गुन 21 को चुनावपछि पुरानै दलहरू हाबी हुन्छ भनिरहँदाखेरि यहाँले आफ्नो पार्टीलाई चौथोमा राखिरहँदाखेरि कुन दल चाहिँ शीर्ष स्थानमा आउँछ भन्ने कुरा पनि भनिदिनु भयो भने अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्यो।
हाबी हुन्छ। हुन्छ, मैले सुरुमा भनेको कुरालाई फेरि एकपल्ट सम्झना गराइदिइहाल्छु।
हजुर।
हामीले जनतालाई राजनीतिक चेतना जगाउनु पर्ने काम आजसम्म गरेको छैन। मलाई याद छ, जस्तै रासोपा र बालेनजीले उम्मेदवारी दिँदाखेरि प्रत्येक गाउँघरमा बजे आमा बाउहरूलाई मेसेज आउँछ, बालेनलाई नै दिनु, रविलाई नै दिनु, घन्टीलाई नै दिनु भन्थ्यो नि। त्यो एउटा त्यो कुनै राजनीतिक चेतनाको कारण होइन। त्यो चाहिँ अब सामाजिक सञ्जाल जुन 23 गतेको घटना पनि सामाजिक सञ्जाल बन्द भएपछि गरेको, त्यो त मङ्सिरमा गर्ने भन्ने कुरा थियो। तत्कालीन केपी ओली सरकारले भाद्रमै बन्द गरिदिँदाखेरि भएको यो परिणाम हो। यसले भनिरहँदाखेरि अब रहेको कुरा मैले यही भन्दै थिएँ, जनताहरूमा यस्तो छ कि तपाईँको मेरो बाजेले पनि फल्ना चिन्हमा दिएको थियो, बुवाले पनि त्यही दिएको, म पनि त्यही दिने भनेर चाहिँ अहिले पनि त्यस्तो सोच चाहिँ हटाउन सकेको अवस्था छैन।
अब नव पार्टीहरूको स्थान चाहिँ
र मैले यो भन्दाखेरि अर्को पनि कुरा आउँछ त्यो सँगसँगै, जसरी यो जेन्जी पोलिटिक्स हुनुभन्दा अगाडि बालेनजीहरू जसरी आउनुभएको थियो, उहाँहरूले अहिलेसम्म राजनीतिक एउटा कुनै प्रतिवेदन बाहिर ल्याउनु भएको छ? छैन नि। यो त लय लयमा मात्रै फेसबुक खोल्यो, सामाजिक सञ्जालमा हेऱ्यो, लय लयमा यहाँ 30 लाख, 40 लाख, 1 करोड भ्युवर्स छ भनेर गर्ने। त्यसको बारेमा पनि त अस्ति एउटा निकायले 70% त नक्कली भ्युवर्स छ भनेर देखाइदियो त। वास्तविक कुरा यही हो। अनि जनताहरूलाई एउटा सामाजिक सञ्जालको एउटा पेजले पनि फरक पारिदिन्छ भन्दाखेरि त्यसको कारण के भन्दाखेरि राज्य कस्तो हुनुपर्छ र हामीले राज्यबाट पाउनुपर्ने सुविधा के हो, हाम्रो अधिकार के हो भन्ने सुसूचित गराउन नसक्नु कारण हो यो हुनु। त्यसैले अब राजनीतिक कुरा गर्ने भने चाहिँ एमाले, हामी माले एमाले हुँदाखेरिदेखि कङ्ग्रेसका साथीहरू उहाँहरूले त जनताको माझ गएर व्याख्या गर्थे नि त राजनीतिको। तर त्यो व्याख्या गर्दाखेरि म नाम लिन्न, मन्त्री पनि भइसकेको छ, स्वास्थ्य मन्त्री भइसकेको मेरै साथी, चारपल्ट म आफै जिताउनलाई उहाँको वारिस बस्थेँ। उहाँले भाषण गर्दाखेरि भ्रष्टाचारीलाई चाहिँ कथालो समातेर फाल्नुपर्छ भन्छ, तान्नुपर्छ भन्छ, तर मैले गरेँ भने मलाई पनि तान भनेर भन्दैन, किनभने त्यो ठाउँमा मैले पनि अधिकार जमाउनुपर्छ भन्ने सोच राखेर राजनीति गरे हुन्छ। त्यस कारणले गर्दाखेरि मेन कुरा भनेको अहिलेको यो सरकारले यो फागुन 21 मा गर्दै गरे पनि एउटा निकायलाई चाहिँ कमसेकम राजनीतिक बहसको विषय बनाउनलाई स्थान बनाउनु पर्छ। यो सुशीला कार्कीज्यूले गर्नु सक्नु भएन। अब सुशीला कार्कीज्यूले गर्नु नसक्नुको पछाडि के हो, उहाँलाई कतिको नथी लगाएको छ नाकमा, त्यो उहाँले जानुहोस्। तर हामीले अन्दाज गर्ने भनेको यही हो। योभन्दा बढी चाहिँ अब आउने यदि निर्वाचन भए भने पनि अब हामी ढुक्क भयौँ भन्ने चाहिँ हामीले अहिले सोच्नु जरुरी छैन।
अब जाँदा जाँदै नयाँ दलहरूले चाहिँ अब पुरानो दलहरूलाई चाहिँ अलिकति भूकम्प तरङ्गित पैदा गर्नुपर्छ, अब पुरानो दललाई विस्थापित गर्नुपर्छ भनिरहँदाखेरि नयाँ दलहरूको स्थान चाहिँ के छ? टप 5 भित्र उहाँहरू पर्ने सम्भावना यहाँले देख्नुहुन्छ देख्नु?
सम्भावना हुन्थ्यो, मैले हुन्थ्यो भने यदि उहाँहरूले राजनीतिक बहस गरिदिनु भएको भए। यहाँ त पछार्ने र सिद्ध्याउने आफू अगाडि जाने मात्रै राजनीति भइरहेछ कि। वास्तविक राजनीति भनेको मैले बहस, राज्य प्रत्येक नागरिकमा चाहिँ तपाईँको जिम्मेवार बोध गराउनुपर्छ। राज्य के हुनुपर्छ, यहाँ तपाईँको देशमा रोजगारी पाएन, सरकारले दिएन भनेर जसरी थर्ड कन्ट्री खाडीतिर जान्छन् नि, एकपल्ट सर हेरौँ न, उहाँहरू साँच्चीकै यहाँ काम नभएर गएको हो, बाध्यता हो त? ल त्यो बाध्यता हो भने यो राज्यले भिसा रोकिदियो भने जानु पाइन्छ? बेचेको हुन्थ्यो त, भिसा खोलिदिएपछि न जाने ठाउँमा त्यसपछि पो अर्को कुरा गर्यो। त्यसैले गर्दाखेरि तपाईँको जे जस्तो गरे पनि भोलि निमित्तान्य भए पनि अन्तिम फेरि सुरुवात गर्नु परे पनि राजनीतिक चेतना हो, देशको लागि लड्नै पर्छ। विदेशीको गुलामी हुने काम चाहिँ गर्नु हुँदैन। तपाईँको जस्तै एमसिसी आउँदाखेरि कति भयो, मेरै दलभित्र पनि एमसिसीका अन्यायहरू थिए रहेछ, उनीहरूको म आफै खुलेर विरोध गरेँ, झगडा भयो, उहाँहरू छोडेर जानुभयो एक दुईजना। त्यसपछि गएर सानोतिनो एउटा व्यक्तिगत स्वार्थको लागि पनि छोडेर जाने पनि छन्, फेरि जोडेर आउँछन्। यो क्रमले चाहिँ राजनीतिलाई चाहिँ निकास दिँदैन। त्यसैले जो हिजो पुरानो दल छन् उनीहरूले आत्मसमीक्षा गरेर अब नयाँ ढङ्गले आउनुपर्छ, नयाँ पुस्ताले दिनुपर्छ। र नयाँ आउनेहरूले पनि तिमीलाई सिद्ध्याएर त्यो ठाउँमा म जान्छु भन्ने होइन, तिम्रो विचारलाई सिद्ध्याउँछु भन्नुपर्छ। उसको गलत काम तिमीलाई सिद्ध्याएर त्यो ठाउँमा हामी जान्छौँ भनेपछि प्रक्रिया त त्यही हुन्छ, फेरि जनता त जहाँको त्यही हुन्छ। त्यसैले यो टुट्नु फुट्नु अनि नयाँ समीकरण यो कुनै मान्यता दिँदैन। यो चुनाव देश विकास चुनावले गर्ने होइन। तपाईँको चुनाव नगर्दा पनि एउटा राम्रो एउटा समिति तयार पारेर पनि राज्य सञ्चालन गर्न सकिन्छ, यदि एकजनासँग मात्रै पनि राष्ट्रियता रह्यो भने। यो चाहिँ हामीले प्राप्त गर्न सकेन। मानव एउटा राजनेता उत्पत्ति हुनुपर्ने त्यो हामीले बनाउन सकेनौँ। सबैसँग केही न केही लोभ बोकेकै हुँदो रहेछ, यो लोभ केही पनि होइन भन्ने चाहिँ सबैमा ज्ञात भएको भए देश बन्छ। यो गर्नुपर्छ। यसमा चाहिँ तपाईँ सञ्चार कर्मी साथीहरूमा ठुलो तपाईँहरूको जिम्मेवार भयो। एकपल्ट तपाईँहरू पनि छलफल गर्नुहोस्। र मैले अघि भने जस्तै प्रत्येक दलमा राम्राहरू छन्, तर ती राम्राहरूको आवाज बुलन्द गर्न ठाउँ दिँदैन। सायद म पनि पर्छु।
हवस् त, महत्त्वपूर्ण समय र संवादको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, सबै श्रोताहरूलाई दर्शकहरूलाई पनि म यो मौका दिनुभएकोमा विशेष धन्यवाद दिन्छु। हस्।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, एबिसी वाचमा आज हामीसँग हुनुहुन्थ्यो जसपा नेपालका उपाध्यक्ष विद्युत बज्राचार्य। देशको समसामयिक राजनीतिक विषयवस्तुमा आज हामी कुराकानी गऱ्यौँ। यसरी नै अन्य विषयवस्तुमा उहाँ जस्तै अतिथिका साथ उपस्थित हुने बाचा गर्दै एबिसी वाचबाट म लगायत मेरो टिम बिदा हुन चाहन्छ। एबिसी न्युज पनि हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by